सम्पूर्ण साथीहरूलाई नमस्कार। स्वागत छ आजको कक्षामा। लोकसेवा आयोगद्वारा लिइने अप्राविधिक तर्फका नेपाल प्रशासन सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा खरिदारको कक्षामा छौँ। द्वितीय पत्र, दोस्रो पत्र, समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। हामी फिजिकल होइन डिजिटल प्लेटफर्ममा छौँ र नायब सुब्बाको खतरा कक्षामा छौँ। समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनको आजको टपिक रहेको छ खण्ड ख, सरी खण्ड क मा आधारित भई आज हामी पढ्छौँ। खण्ड क बाट 35 अङ्कको प्रश्न सोध्ने गरिन्छ। खण्ड क बाट कति अङ्कको? 35 अङ्कको प्रश्न सोध्ने गरिन्छ लोकसेवा आयोगले। नायब सुब्बाको पाठ्यक्रम आधारित भई हामी पढ्छौँ। आजको कक्षा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। अब यसमा आधारित भई पढ्ने लेख्ने गर्छु है त साथीहरू। अब लोकसेवा आयोगमा बस्दाखेरि पहिलो थोप्लो के लाउने? लोकसेवा आयोगमा बस्दाखेरि घन्टी टक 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 टन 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 बस्दाखेरि कहाँबाट सुरु गर्ने, त्यहाँबाट आजको कक्षा हामी पढ्छौँ। खतरा बुलेट, पहिलो थोप्लो के ठोक्ने, पहिलो भनेको के हो, कहाँबाट सुरु गर्छौँ, त्यहाँबाट आजको कक्षा सुरु गर्छौँ, पढ्छौँ, चिन्तन मनन गर्छौँ र जानेका कुराहरू सिक्छौँ, नजानेका कुराहरू बुझ्छौँ र सिक्ने प्रयास गर्छौँ। अब लोकसेवामा बस्दाखेरि तपाईँलाई पहिलो थोप्लो कहाँबाट सुरु गर्ने, घन्टी बज्दाखेरि अब कलम कहाँबाट सुरु गर्ने हैन। अब बस्दाखेरि अब अरूलाई धौधौ हुन्छ, अरूलाई यति चिन्ता हुन्छ, अब कहाँबाट आफ्नो पेनलाई आरम्भ गर्ने, श्री गणेश गर्ने हैन। हो, अरूलाई पसिना छुट्छ। अब घन्टी पनि बज्यो, टाइम पनि टक टक टक, टाइम पनि लिमिट छ हैन, यति टाइममा लेख्नुपर्ने हुन्छ, कहाँबाट सुरु गर्ने टेन्सन हुन्छ। अनि यो आजको कक्षामा ती कहाँबाट सुरु गर्ने ती कुराहरू पढ्छौँ, सिक्छौँ हैन। ल, लोकसेवा आयोगले साथीहरू, लोकसेवा आयोगको मूल्याङ्कन निर्धारण पास कसरी निर्धारण हुन्छ भन्दाखेरि तपाईँले कपीमा लेखेको के हो, लोकसेवा आयोगले मागेको प्रश्नको मागेको पाठ लेखेको छ कि छैन त्यो मात्र हेर्छ लोकसेवा आयोगले। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ ह्यान्डसम छ कि छैन, तपाईँको जुङ्गा आएको छ कि छैन, तपाईँको कुन हेयर स्टाइलको कटाउनु भएछ त्यो मात्र हेर्दैन हैन। तपाईँले कुन लिपस्टिक लगाएको छ कि छैन, तपाईँको कति ब्युटिफुल हुनुहुन्छ हैन, त्यो कुराहरू लोकसेवाले हेर्दैन। लोकसेवाले हेर्ने भनेको प्रश्नले मागेको के हो, त्यसको उत्तर छ कि छैन, अनि त्यो अरूभन्दा अब्बल सब्बल लेखेको छ कि छैन, खतरा दामी लेखेको छ कि छैन, त्यो मात्र हेर्छ। अत त्यसको लागि के हुनुपर्दछ, त्यसको लागि मैले भनेको खतरा बुलेट फर्मेटमा आधारित भई पढ्ने लेख्ने र इक्जाम हलमा लेख्ने अनि मुसुक्क हाँस्ने है त साथीहरू। आजको कक्षामा ती कसरी लेख्ने, खतरा बुलेट कसरी ठोक्ने, लोकसेवा आयोगले मागेको के हो त्यो फर्मेटमा आधारित भई हामी पढ्छौँ। त्यसलाई त्यो लोकसेवा आयोगमा सोधेको प्रश्नहरूलाई कसरी हल गर्ने समयभित्र, त्यो भनेको के हो त्यो कक्षा आज हामी पढ्छौँ, सिक्ने र सिकाउने गर्छौँ है त। ल साथीहरू, पढ्ने भनेको फर्मेटमा आधारित भई पढ्ने। फर्मेट के हो? टिओबिसी पार्ट। टी भनेको टिका part, body part, closing part र लास्टमा क्लोजिङ भनेको निष्कर्ष पार्ट हैन। टी भनेको पहिलो थोप्लो टिका लगाउने। टिका किन लगाइन्छ साथीहरू? टिका किन लगाइन्छ भन्दाखेरि जाँचकीयले यो प्रश्नको बारेमा यो विद्यार्थीलाई जानकारी छ, नलेज, डिप नलेज छ भनेर केबाट थाहा हुन्छ? टिकाबाट थाहा हुन्छ है त। कुनै प्रश्नको पहिलो के लगाउने? टिका लगाउने। त्यसपछि टिका भइसकेपछि भनेको के हो लेख्ने, त्यसपछि मागेको के हो र लास्टमा निष्कर्ष ठोक्ने। हामी फर्मेटमा आधारित रमाइलो तरिकाले पढ्ने लेख्ने गर्छौँ है त। ल, आजको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन छ।
नायब सुब्बाको खतरा बुलेट कक्षा दोस्रो पत्र खण्ड कमा आधारित भई पढ्ने लेख्ने गर्छु आज है त। ल, फर्स्ट अफ अल के छ? नेपालको भौगोलिक, समाजिक र आर्थिक अवस्था। नेपालको भौगोलिक अवस्था हैन, पहिलो टिका पाठ नेपालको भौगोलिक अवस्था, अद्वितीय प्रकृतिको उपस्थिति, दुईटा थप्लो नेपालको भौगोलिक अवस्थिति, अद्वितीय प्रकृतिको उपस्थिति, दुईटा थप्लो नेपालको भौगोलिक अवस्थिति। टिका पाठ नेपालको भौगोलिक अवस्थाको या प्रकृतिको विशिष्ट संरचना नेपालको भौगोलिक संरचना हैन। नेपालको भौगोलिक अवस्थाबाट आउँदाखेरि कुनै पनि प्रश्न सोद्धाखेरि नेपालको टिकापाठ के लाउने? अद्वितीय प्रकृतिको उपस्थिति, भौगोलिक अवस्थिति हैन। अब नेपालको भौगोलिक अवस्था, नेपाल पृथ्वीको उत्तरी पूर्व गोलार्धमा अवस्थित एक कस्तो राष्ट्र हो? भूपरिवेष्टित राष्ट्र हो, जसलाई पूर्व, पश्चिम र दक्षिणतिरबाट भारतले साथै उत्तरतिरबाट चीनको स्वशासित राज्य तिब्बतले घेरेको छ। नेपाल पृथ्वीको उत्तरी पूर्वी गोलार्धमा अवस्थित एक कस्तो राष्ट्र हो? भूपरिवेष्टित राष्ट्र हो। नेपाल कस्तो राष्ट्र हो रे? भूपरिवेष्टित राष्ट्र हो, जसलाई पूर्व, पश्चिम र दक्षिणतिरबाट भारतले साथै उत्तरतिरबाट चीनको स्वशासित राष्ट्र कुन हो? तिब्बतले घेरेको छ। चीनको स्वशासित राज्य तिब्बतले घेरेको छ। अब भूगोल हैन, नेपालको पहिला भूगोल बुझ्यो। भूगोल भन्नाले के बुझिन्छ? कुनै पनि सार्वभौम राष्ट्रको आफ्नो सिमानाभित्रको मौजुदा जमिन एवं कुनै प्रकारले पछि प्राप्त हुने जमिन वा भूभागलाई के कहलिन्छ? उक्त देशको भूगोल कहलिन्छ। कुनै पनि सार्वभौम राष्ट्रको आफ्नो सिमानाभित्रको मौजुदा जमिन एवं कुनै प्रकारले पछि आफ्टर प्राप्त हुने जमिन वा भूभागलाई के कहलिन्छ? उक्त देशको भूगोल कहलिन्छ। नेपालमा नयाँ मुलुकको रूपमा चिनिने कतिवटा जिल्ला छ? चारवटा जिल्ला छ, जुन चाहिँ सन् 1816 मार्च 4 मा लागू भएको सुगौली सन्धिबाट बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नयाँ जिल्लाको रूपमा चिनिने गरिन्छ र ती समेतलाई जोडेर नेपालको भूगोलको रूपमा चिन्ने गरिन्छ हैन। कुनै पनि सार्वभौम राष्ट्रको आफ्नो सिमानाभित्रको मौजुदा जमिन एवं कुनै प्रकारले पछि प्राप्त हुने जमिन वा भूगोललाई के कहलिन्छ? उक्त देशको भूगोल कहलिन्छ हैन। ल, अब नेपालको भौगोलिक अवस्थाको बारेमा आउँछ प्रश्न, इक्जाममा सोध्ने गर्छ। भौगोलिक अवस्थाको बारेमा अक्षांश, देशान्तर, भूभाग र क्षेत्रफल, त्यसको लम्बाइ, चौडाइ, भौगोलिक यो सबै सिमाना लेख्नुपर्ने हुन्छ। अक्षांशमा 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र देशान्तर 80 डिग्री देशान्तरमा 80 डिग्री र 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। भूभाग हेर्दाखेरि विश्वको 0.03% र एसियाको 0.3% र दक्षिण एसियाको 2.82% ओगटेको छ। क्षेत्रफल हेर्दाखेरि नेपालको 1,47,181 वर्ग किलोमिटर रहेको छ भन्दाखेरि लम्बाइ हेर्दाखेरि लम्बाइ पूर्वको पश्चिम औसत लम्बाइ 885 किलोमिटर, चौडाइ लेख्दाखेरि अधिकतममा 241 किलोमिटर र न्यूनतममा 145 किलोमिटर। र सबैभन्दा नजिकको समुद्र पर्ने के हो? सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी, जुन चाहिँ 1127 किलोमिटर रहेको छ। अब सिमाना लेख्दाखेरि कसरी लेख्ने? उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र पूर्वमा, उत्तरमा चीनको स्वशासित क्षेत्र र पूर्वमा के छ? पश्चिमी र दक्षिणमा भारतका पाँचवटा प्रान्तहरू छोएको छ। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारतका विभिन्न पाँच प्रान्तहरूको, दक्षिणमा भारतको बिहार र उत्तर प्रदेशको राज्य, पश्चिमको भारतको उत्तराखण्ड र पूर्वमा पश्चिम बङ्गालको सिक्किम राज्य छ र सिमाना जोडिएको छ भनेर लेख्ने है त। र चीनको स्वशासित उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना गाँसिएको छ। यसरी नेपालको भौगोलिक अवस्थाको बारेमा अक्षांश, देशान्तर, भूभाग, क्षेत्रफल, लम्बाइ, चौडाइ र सिमाना लेख्ने। इक्जाममा सोध्छ, बिबिआई छ यो क्वेसन। त्यसपछि राजनीतिक भूगोल। अब राजनीतिक भूगोलबाट कुनै पनि प्रश्न आउँदाखेरि पहिलो थोप्लो राजनीतिक भूगोलको सार, दुईटा थोप्लो शासन तथा प्रशासन सञ्चालनको आधार। शासन तथा प्रशासन सञ्चालनको आधार नै के हो? राजनीतिक भूगोल हो। शासन तथा प्रशासन सञ्चालनको आधार दुईटा थोप्लो राजनीतिक भूगोल। पहिलो टिका पाठ यो लाउने। त्यसपछि भनेको के हो, खतरा भनेको के हो लेख्ने। मुलुकको शासन तथा प्रशासनलाई सरल, मुलुकको शासन तथा प्रशासनलाई सरल, सहज, प्रभावकारी, वैज्ञानिक, आधुनिक एवं व्यवहारिक ढङ्गले सञ्चालन र व्यवस्थापन गर्न राज्यको भूगोललाई विभिन्न राजनीतिक तथा प्रशासनिक इकाइहरूमा विभाजन, वर्गीकरण गरी गरिएको भौगोलिक एकाइलाई के कहलिन्छ? राजनीतिक भूगोल कहलिन्छ। राजनीतिक भूगोल भन्नाले मुलुकको शासन तथा प्रशासनलाई सरल, सहज, प्रभावकारी, वैज्ञानिक, आधुनिक एवं व्यवहारिक ढङ्गले सञ्चालन र व्यवस्थापन गर्न राज्यको भूभागलाई विभिन्न राजनीतिक तथा प्रशासनिक इकाइहरूमा विभाजन गर्ने र वर्गीकरण तथा निर्धारण गरिएको भौगोलिक क्षेत्रलाई के कहलिन्छ? राजनीतिक भूगोल कहलिन्छ। अब वर्डमा खेल्ने साथीहरू, जस्तै कि मैले वाक्य गठन गर्दाखेरि सरल, सहज, प्रभावकारी छ नि, हो यसरी टक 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 वाक्य गठन गर्दाखेरि लोकसेवाले मन पराउने शब्दहरू लेख्ने है त। यसरी लेख्दाखेरि अरूभन्दा अब्बल, सब्बल, राम्रो प्रभावकारी हेर्दाखेरि जाँचकीले मन पराउने, जाँचकीले कपी चेक गर्दाखेरि ओहो यो दामी रहेछ, नम्बर दिन के हुन्छ? मनोबल उच्च हुन्छ। मनोबल के हो? मनोबल आफैमा के भन्छ, उत्प्रेरणा हो। मनोबल बढी भयो भने राम्रो हुन्छ। त्यसपछि देशको सर्वाङ्गीण विकास, देशको सर्वाङ्गीण भनेको चारैतिर, देशको सर्वाङ्गीण विकास पद्धतिलाई समन्यायिक र सन्तुलित बनाउने उद्देश्यले साथै भूगोल, जनसङ्ख्या र राजनीतिकलाई विभाजन गर्ने प्रक्रियालाई के कहलिन्छ? राजनीतिक भूगोल भनिन्छ। देशको सर्वाङ्गीण विकास पद्धतिलाई के समन्यायिक र सन्तुलन, ट्राई ब्यालेन्स बनाउने उद्देश्यको साथै भूगोल, जनसङ्ख्या र राजनीतिकलाई विभाजन गर्ने पद्धति प्रक्रियालाई के कहलिन्छ? राजनीतिक भूगोल कहलिन्छ। बुझिन्छ साथीहरू? नेपालमा एक सङ्घीय सरकार, 7 प्रदेश, 77 जिल्ला समन्वय समिति र 753 स्थानीय तह व्यवस्था गरिएको छ। केन्द्रमा सङ्घीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारको पनि व्यवस्था गरिएको छ। समग्रतामा मुलुकको सिमाना, भौगोलिक विभाजन र स्वरूपका आधारमा भूगोल, जनता र राष्ट्रबीचको पारस्परिक सम्बन्ध कायम हुने गरी गरिने सम्बन्ध कायम हुने गरी गरिने विभाजन नै के हो? राजनीतिक भूगोल हो। समग्रतामा के बुझ्ने साथीहरू? मुलुकको सिमाना, भौगोलिक विभाजन र स्वरूपका आधारमा भूगोल, जनता र राष्ट्र बीचको पारस्परिक सम्बन्ध कायम हुने गरी गरिने विभाजनलाई के कहलिन्छ? राजनीतिक भूगोल कहलिन्छ। राजनीतिक भूगोल कहलिन्छ। यसरी टक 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 खतरा बुलेटहरू घोक्ने है त साथीहरू। ल, अब अर्को टपिक खतरा, हावापानी र जल सम्पदा। अब हावापानीबाट कुनै पनि प्रश्न सोद्धाखेरि मौसमको औसत आनी बानी दुईवटा थोप्लो हावापानी र जल सम्पदाबाट जलबाट प्राप्त हुने समग्र स्रोतहरूको सम्पदा नै के हो? जल सम्पदा हो। यसरी टिकापाठ रेडी होइन, सिधै कन्ट्रोल पेस्ट गर्ने, सिरदेखि तिरसम्म सबै रेडी राख्ने। अनि इक्जाम हलमा बस्दाखेरि टक्क यो प्रश्नबाट कुनै पनि प्रश्न सोद्धाखेरि मेरो रेडिमेड छ, टक्क सिधै लेख्ने होइन। हावापानीबाट कुनै पनि प्रश्न आउँदाखेरि पहिलो थोप्न मौसमको औसत आनी बानी दुईवटा थोप्लो हावापानी, जलबाट प्राप्त हुने सम्पूर्ण स्रोतहरूको समग्रता नै के हो? जल सम्पदा हो। अब खतरा बुलेट जान्ने। कुनै स्थानको निजी समयको मौसमको औसत आनी बानीलाई के कहलिन्छ? हावापानी कहलिन्छ। प्राणीको जीवन र स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने प्राकृतिक पदार्थलाई के कहलिन्छ? हावापानी कहलिन्छ। हावापानी कहलिन्छ। नेपालमा हावापानीलाई कति भागमा भौगोलिक बनावटको आधारमा, उचाइका आधारमा 5 प्रकारमा विभाजन गर्न सकिन्छ। उष्ण मनसुनी हावापानी जुन चाहिँ 4000 फिटसम्म हुन्छ, न्यानो समशीतोष्ण हावापानी 4000 देखि 7000 फिटसम्म र ठन्डा समशीतोष्ण हावापानी र लेकाली हावापानी 3350 देखि 5000 मिटरसम्म हुन्छ र हिमाली हावापानी 16,000 फिटसम्म हुन्छ। पाँचवटा नेपालको हावापानीलाई भौगोलिक र बनावट उचाइको आधारमा बाँड्न सकिन्छ हावापानीलाई। यो पनि क्वेसन आउँछ। जल सम्पदाबाट जल प्राप्त हुने सबै किसिमका प्राकृतिक स्रोतहरूको समष्टिलाई के कहलिन्छ? जल सम्पदा कहलिन्छ। अब वनमा पाइने रुख, बोट बिरुवा, घाँसपात लगायतका जङ्गल जनावर, पशु पन्छी आदिको समष्टि रूप नै के हो? वन सम्पदा। अब यो वन सम्पदामा आयो। जल सम्पदाको जलबाट प्राप्त हुने सबै किसिमका प्राकृतिक स्रोतहरूको समष्टिलाई के कहलिन्छ? जल सम्पदा कहलिन्छ। जल सम्पदा विश्वको जल सम्पदाको करिब 2.27% क्षेत्र नेपालले ओगटेको छ। नेपालको कुल क्षेत्रफलका करिब 7.06% भूभाग जल स्रोतले ओगटेको छ। नेपालमा नदीनालाहरूको जल भण्डारण क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको र नेपालका नदीनालाहरूबाट प्राप्त 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। जल सम्पदा कति? 83,000 मेगावाट उत्पादन गर्न सकिन्छ। यद्यपि आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान गरिएको छ। वनबाट प्राप्त हुने रुख, बोट बिरुवा, घाँसपात लगायतका जङ्गली जनावर, पशुपन्छी आदिको समष्टि नै के हो? वन सम्पदा हो। वन ऐन 2076 अनुसार वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र सम्झनुपर्छ। वन भन्नाले वन ऐन 2076 अनुसार पूर्ण वा आंशिक रूपमा बुट्यानले ढाकेको क्षेत्र सम्झनु पर्दछ है त। ल, वन नेपालको हिमाली भेगदेखि तराईको मैदानसम्म चार कोसे झाडी प्राकृतिक वरदानको रूपमा रहेको वन सम्पदाको महत्व कति छ भन्ने कुरा हरियो वन र नेपालको धन भन्ने उक्त पङ्क्तिबाट पुष्टि गर्न सकिन्छ साथीहरू। नेपालको भौगोलिक भेगदेखि तराईको मैदानसम्म चार कोसे झाडी प्राकृतिक वरदानको रूपमा रहेको वन सम्पदा महत्व कति छ भन्ने कुरा हरियो वन र नेपालको धनबाट उक्त पङ्क्तिबाट पुष्टि गर्न मजाले सकिन्छ है त। अब धर्म, आस्था र विश्वासको मर्म दुईटा थोप्लो धर्म हो। यसरी टक टिका लगाउने साथीहरू, एक्जामको कपीमा माथि टिका कहाँ लगाइन्छ? माथि टुप्पोमा माथि लगाइन्छ न, टक्क माथि बिचमा लगाइन्छ सेन्टरमा। त्यसरी क्वेसन पेपरको माथि लगाउने। आस्था र विश्वासको मर्म दुईटा थोप्लो धर्म। धर्मबाट कुनै पनि प्रश्न सोद्धाखेरि आस्था र विश्वासको मर्म दुईटा थोप्लो धर्म पहिलो थोप्लो टिकापाठ तयारी छ। जसले टिकापाठ घोक्यो उसले एक नम्बर पायो, पहिलो नम्बर नै पायो। किनभने लोकसेवा जाँचकीले थाहा हुन्छ यो प्रश्नको बारेमा यो व्यक्तिलाई डिप नलेज छ हैन, योबाट स्पष्ट हुन्छ। अत टिका लाउनु पर्छ है त। टिका लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ, तर लगायो भने झन राम्रो हुन्छ है त। यो अब धर्म खतरा बुलेटमा जाऊ साथीहरू। आफ्नो धार्मिक कर्मसहितको धारणा वा अनुसरण गर्ने विषय नै के हो? धर्म हो, जुन अलौकिक र शक्तिमाथि के हुन्छ? धारणीय कर्म पनि हो।
जुन अलौकिक शक्तिमाथि गरिने धारणीय कर्म कुन के हो? धर्म हो। आफ्नो धारणीय कर्म सहितको धारणा वा अनुसरण गर्ने विषय नै के हो? धर्म हो। जुन अलौकिक शक्तिमाथि गरिने धारणीय कर्म समेतको पनि कर्म हो। धर्म एक मान्यता हो, परम्परागत हो, संस्कार र संस्कृति हो, संस्कार र संस्कृति हो एवं यो व्यक्तिलाई अनुशासित मर्यादित बनाउने एक किसिमको भाव, एक किसिमको प्राकृतिक गुण पनि हो। धर्म के हो रे? धर्म एक मान्यता हो, परम्परागत हो, संस्कार र संस्कृति हो एवं यो व्यक्तिलाई अनुशासित, मर्यादित र व्यवस्थित बनाउने एक किसिमको प्राकृतिक गुण पनि हो। धर्मले असल आचरण, सदाचार, पुण्य, सत्कर्म, सद्भाव, पूजापाठ एवं लोक र जनताको कल्याण तथा उपकारका निमित्त अँगालिएको कर्म कर्तव्य र समर्पण भावलाई के गर्छ? सपोर्ट गरिएको हुन्छ। धर्मले असल आचरण, सदाचार, पुण्य, सत्कर्म, सद्भाव, पूजापाठ एवं लोक जगतको कल्याण तथा उपकारका निमित्त अँगालिएको कर्म, कर्तव्य, समर्पण भावलाई के गरेको हुन्छ? पक्ष पोषण गरिएको हुन्छ, सपोर्ट गरिएको हुन्छ। बुझ्नु साथीहरू, धर्म भन्नाले खतरा बुलेट घोक्ने है, यो सबैमा दम छ, अरूभन्दा कम छैन। यो सबै छ नि, यो धेरै इम्पोर्टेन्ट छ है त, यसबाट आउँछ क्वेसन, प्रश्न सोध्ने गरिन्छ। धर्म असल आचरण, सदाचार र नियम हो, कर्तव्य हो, अनुशासन हो, पहिचान हो, अस्तित्व हो, यो जीवनको आधार हो। यो आडम्बर र अन्धविश्वास नभई लोक आस्था वा विश्वास भएको पुण्य कर्म समेत पनि हो। धर्म के हो साथीहरू? धर्म असल आचरण, सद्भाव, नियम हो, कर्तव्य हो, अनुशासन हो, पहिचान हो, अस्तित्व हो र यो जीवनको आधार समेत हो। यो आडम्बर र अन्धविश्वास नभई लोक आस्था र वा विश्वासको पुण्य कर्म समेत हो। धर्मको मर्म र कर्मसहित अनुसरण गर्न वाञ्छनीय देखिन्छ। साथीहरू, खतरा बुलेट यहाँ आयो है त, सुन्नु होला। धर्मको मर्म र कर्मसहितको अनुसरण गर्न वाञ्छनीय देखिन्छ। यदि धर्मको दुरुपयोग भएमा कार्ल मार्क्सले भने झैँ धर्म जनताको लागि अफिम हुनेछ भनी लेनिनको अनुसार धर्म फलहीन फूल समेत हुनेछ। धर्मको मर्म र कर्म सहितको अनुसरण गर्न वाञ्छनीय देखिन्छ। धर्मको दुरुपयोग भएमा कार्ल मार्क्सले के भनेको थियो भन्दाखेरि धर्म जनताको लागि अफिम हुनेछ अनि भिआई लेनिनले के भनेको थियो भन्दाखेरि धर्म फलहीन फुल हुनेछ। यसरी बुझ्ने है त, बुझिन्छ साथीहरू? धर्म भन्नाले के बुझिन्छ साथीहरू? असल धर्म, असल आचरण, सद्भाव र नियम हो, कर्तव्य हो, अनुशासन हो, पहिचान हो, अस्तित्व हो, यो जीवनको आधार हो। यो आडम्बर र अन्धविश्वास नभई लोक कल्याण वा विश्वास भएको पुण्य कार्य समेत हो। कार्ल मार्क्सले के भनेको छ भन्दाखेरि धर्म जनताको लागि अफिम हुनेछ। यदि धर्मको दुरुपयोग भयो भने धर्म के हुनेछ? जनताको लागि अफिम हुनेछ भने लेनिनले पनि भनेका छन् धर्म फलहीन फुल हुनेछ। दुरुपयोग भयो भने के हुनेछ? फलहीन फुल हुनेछ। बुझिन्छ साथीहरू? यसरी वर्तमान संविधानको धार्मिक स्वतन्त्रता सम्बन्धी मौलिक हकले पनि धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन गर्ने, अभ्यास गर्ने, संरक्षण गर्ने स्वतन्त्रता हुने भनी लिपिबद्ध गरेको पाइन्छ। वर्तमान संविधानको मौलिक हकमा धार्मिक स्वतन्त्रताको आस्था राख्न पाउने, अवलम्बन गर्न पाउने, आफ्नो धर्मको संरक्षण गर्न पाउने, अभ्यास गर्न पाउने भने स्वतन्त्रताको पक्ष पोषण गरेको छ, लिपिबद्ध गरेको छ, हैन? जुन कहाँ छ? वर्तमान संविधानमा छ साथीहरू, है त। समग्रतामा धर्म भन्नाले के बुझिन्छ साथीहरू? समग्रतामा मानव जीवनसँग सम्बन्धित मूलभूत मूल्य, आचरण, अवस्था र कर्तव्यहरूको समग्रता नै के हो? धर्म। समग्रतामा मानव जीवनसँग सम्बन्धित मूलभूत मूल्य, आचरण, अवस्था र कर्तव्यहरूको समग्रता नै के हो? धर्म हो। यो जीवन जिउने तथा मानवता, करुणा र सह अस्तित्व विकास, सह अस्तित्व सिकाउने सही मार्गदर्शन, टक्क रोडम्याप, मार्गदर्शन र नीतिको सार पनि हो। धर्म के हो साथीहरू? यो जीवन सिकाउने, जिउने तथा मानवता, करुणा र सह अस्तित्व सिकाउने सही मार्गदर्शन र नीतिको सार समेत हो। यसरी बुझ्नुपर्छ। टक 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 धर्म, आस्था र विश्वासको मर्म नै के हो? धर्म हो। बुझिन्छ साथीहरू? अब आर्थिक विकास। आर्थिक विकासबाट कुनै पनि प्रश्न सोद्धाखेरि सर्वाङ्गीण र सन्तुलन विकासको सार दुईटा थोप्लो आर्थिक विकास, यो टिका पार्ट। सर्वाङ्गीण र सर्वोत्तम विकास वा सर्वाङ्गीण र सन्तुलित विकासको सार नै के हो? आर्थिक विकास हो। अब आर्थिक विकासभित्र के के पर्दछ? आर्थिक विकासभित्र कृषि, उद्योग, व्यापार, पर्यटन र रोजगार, पूर्वाधार, यो सबैबाट प्रश्न सोध्छ। आर्थिक विकास यो भिभिआई छ है त। अब खतरा बुलेट, मुलुकको आर्थिक स्थितिमा सकारात्मक, मात्रात्मक र गुणात्मक सुधार हुने प्रक्रियालाई के कहलिन्छ? आर्थिक विकास कहलिन्छ। मुलुकको, राष्ट्रको आर्थिक स्थितिमा सकारात्मक, मात्रात्मक र गुणात्मक रूपमा के हुने? कन्ट्रोल सुधार हुने, नियन्त्रित गर्ने पद्धति प्रक्रियालाई के कहलिन्छ? आर्थिक विकास कहलिन्छ। बुझिन्छ? मुलुकको कुल ग्रास उत्पादन, हैन, मुलुकको जिडिपी, कुल राष्ट्रिय उत्पादन, प्रति व्यक्ति आय, प्रति व्यक्ति आयको सकारात्मक वृद्धिका लागि सामाजिक तथा संस्थागत विकास भई आम जनताको जीवनस्तरमा आएको बढोतरी नै के हो? आर्थिक विकास हो। यसरी बुझ्ने साथीहरू, मुलुकको कुल ग्रास उत्पादन, कुल राष्ट्रिय उत्पादन र प्रति व्यक्ति आयको सकारात्मक वृद्धिका साथै सामाजिक र संस्थागत विकास भई आम जनताको जीवनस्तरमा आएको बढोतरी नै के हो? आर्थिक विकास हो। यो के हो? बहुआयामिक तथा जटिल प्रक्रिया समेत पनि हो। बहुआयामिक र जटिल प्रक्रिया समेत पनि हो। बुझिन्छ कुरा? अत मुलुकलाई आर्थिक विकासको बाटोमा हिँडाउन सरकार र निजी क्षेत्र, सहकारी क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र अन्तर्राष्ट्रिय समुदाय पनि आम जनताको सहकार्यमा अघि बढेको हुन्छ है त। अत मुलुकलाई रीति थिति विधि तथा आर्थिक विकासको बाटोमा हिँडाउन सरकार एवं निजी क्षेत्र, सरकार एवं जनताद्वारा निजी क्षेत्र, सहकारी क्षेत्र, सार्वजनिक, निजी र सहकारी र अन्तर्राष्ट्रिय समुदायको आम जनताको सक्रियमा अघि बढेको हुन्छ है त। यसले आम जनता समेतको भूमिका निर्वाह गरेको हुन्छ। अब सार्वजनिक क्षेत्र भन्नाले सरकारको स्वामित्व र नेतृत्वको सार नै के हो? सार्वजनिक क्षेत्र हो, जसमा सरकारको पूर्ण रूपमा आफ्नो कन्ट्रोल गरेको हुन्छ। कुनै पनि कार्य गर्यो भने यो किन गरेको स्पष्टीकरण लिन सकिन्छ, यसको जवाफदेहिता र उत्तरदायित्व पूर्ण रूपमा को हुन्छ? गभर्मेन्ट हुन्छ। मूलभूत रूपमा सरकारको लगानी, स्वामित्व, नियन्त्रण र नेतृत्व रहेको क्षेत्रलाई सार्वजनिक क्षेत्र कहलिन्छ। समग्रतामा मुलुकको सर्वाङ्गीण विकास, समग्रतामा के लेख्ने? सार्वजनिक क्षेत्रमा समग्रतामा मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीको निमित्त सरकारको लगानी, स्वामित्व, अपनत्व, ममत्व, नियन्त्रण र निर्देशनको क्षेत्रलाई के गरेको हुन्छ? अँगालेको हुन्छ। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीको निमित्त सरकारको लगानी, स्वामित्व, ममत्व, अपनत्व र स्वामित्व, नियन्त्रण तथा नेतृत्व गरेको हुन्छ सार्वजनिक क्षेत्रमा। सार्वजनिक क्षेत्र कस्तो हुनुपर्दछ साथीहरू? सार्वजनिक क्षेत्र कुराले मिले फर्याउने, कुराले मिले फर्याउने नत्र नियम कानुनले तर्साउने मनोवृत्तिबाट मुक्ति भई रोल मोडेलतर्फ बन्नु वाञ्छनीय देखिन्छ। सार्वजनिक क्षेत्र कस्तो हुनुपर्छ साथीहरू? कुरा मिले फस्याउने नत्र नियम कानुनले तर्स्याउने, हैन? कुरा मिले फस्याउने, नमिले नियम कानुनले डर तर्साउने मनोवृत्तिबाट के हुनुपर्दछ? मुक्त भई रोल मोडल बन्नु वाञ्छनीय देखिन्छ। यस्तो हुनुपर्दछ है त सार्वजनिक क्षेत्र। टक्क यसरी खतरा बुलेटहरू घोक्ने है त। ल, अब योजनाबद्ध विकास क्रम, योजनाबद्ध विकास क्रम अर्को टपिक। योजनाबद्ध विकास क्रम, हिजोको शिक्षा आजको इच्छा र भोलिको प्रतीक्षा, खतरा टिकाबाट यो है त साथीहरू। हिजोको शिक्षा आजको इच्छा र भोलिको प्रतीक्षा नै के हो? योजना विकास। योजना विकास यो टिका घोक्ने है, टिका घोक्ने, खतरा खतरा बुलेट टिका पार्छ अरे हो। अब बुझ्नुपर्छ मूल हिजोको शिक्षा आजको इच्छा र भोलिको प्रतीक्षा नै के हो? योजना हो। पहिलो थोप्ला रेडिमेड। अब खतरा बुलेट घोक्ने है, यो खतरा बुलेट छ कि यो डेन्जर कुरा यहाँ आयो है त। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीको निमित्त उपलब्ध सीमित स्रोत साधनहरूको समुचित र विवेकशील परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गरी न्यायोचित विवरण गर्न तर्जुमा गरिने सुनियोजित रणनीतिको खाकालाई के कहलिन्छ? योजना कहलिन्छ। यसरी है वर्डमा खेल्ने साथीहरू यहाँ हेर्नु त खतरा बुलेट यहाँ कुरा आयो नि त। मुलुकको सर्वाङ्गीण, नागरिकको सर्वोत्तम हैन, सीमित साधन स्रोतहरूको समुचित विवेकशील परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न न्यायोचित, यो सबै छ नि वर्डमा खेल्ने है त। यो खतरा लोकसेवालाई मन पराउने शब्दहरू वाक्य गठन गर्ने सर्वोत्तम हैन, अभीष्ट, दोहन, टड्कारो हैन, यो सब खतरा बुलेटहरू घोक्ने अनि वाक्य गठन गरी तयार गर्ने। मुलुकको सर्वाङ्गीण विकास है त, मुलुकको राष्ट्रको चौतर्फी विकास र नागरिकको खुसीको निमित्त उपलब्ध सीमित स्रोतहरूको समुचित र विवेकशील परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू के गर्ने, हासिल गरी न्यायोचित विवरण गर्न तयार गरेको खाका, तयार गरेको रणनीतिलाई के कहलिन्छ? योजना कहलिन्छ। योजना भनेको हिजोको शिक्षा आजको इच्छा र भोलिको प्रतीक्षा नै के हो? योजना हो। यसरी टक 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 घोक्ने खतरा बुलेट, यसमा दम छ है त, यसमा दम छ। यो होइन, यो होइन, यो यसरी नै घोक्ने। योजना भनेको एउटा प्लान हो, एउटा सोच्ने तरिका हो। योजना नसोचेमा, अघि नै सोचेमा प्लान सक्सेसफुल हुँदैन। यो कुरामा दम छैन साथीहरू, हैन, यो कुरामा दम छैन। दम भनेको मैले भनेको यो जम्मै मैले भनेको खतरा खतरा बुलेटमा आधारित भई तपाईँहरू अघि बढ्नुहोला, हैन। यसमा मैले भनेको यो सबैमा दम छ है त। ल हेर्नु त खतरा कुरा यहाँ आयो। मुलुकको समग्र विकासको निमित्त दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता एवं क्षेत्रगत तथा विषयगत लक्ष्य, उद्देश्य, प्राथमिकता, कार्यक्रम र अपेक्षित प्रतिफल समेटिएको पूर्व निर्धारित र प्रक्षेपित दस्तावेज नै के हो? योजना हो। यसरी टक्क घोक्ने है। मुलुकको समग्र विकासको निमित्त, मुलुकको समग्र विकासको निमित्त दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, कार्यनीति, प्राथमिकता एवं क्षेत्रगत तथा विषयगत लक्ष्य, उद्देश्य, प्राथमिकता, कार्यक्रम र अपेक्षित प्रतिफलहरू समेटिएको पूर्व निर्धारित एवं प्रक्षेपित दस्तावेज नै के हो? योजना हो। टक्क रेडिमेड छ, जस्ता आयो त्यस्ता सीदेखि टीसम्म, टी फोर ट्याग।
जस्ता सोध्यो त्यस्तै कपी पेस्ट गर्ने, सिधै टक्क घोक्ने है साथीहरू, यसरी घोक्ने। ल बुझिन्छ कुरा। मुलुकको समग्र विकासको निमित्त दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीति, प्राथमिकता एवं क्षेत्रगत तथा विषयगत लक्ष्य, उद्देश्य, प्राथमिकता, कार्यक्रम र जन अपेक्षित प्रतिफल समेटिएको पूर्व निर्धारित प्रक्षेपित दस्तावेज नै के हो? योजना हो। अब यसरी घोक्ने। योजना आर्थिक विकास र सामाजिक तथा सांस्कृतिक नियोजित प्रक्रिया हो। योजना कस्तो हो? कस्तो प्रक्रिया हो? नियोजित प्रक्रिया हो। योजनाले आर्थिक विकास र सामाजिक तथा सांस्कृतिक नियोजित प्रक्रिया समेत हो, जसले के गरेको हुन्छ? अर्थतन्त्रमाथि कन्ट्रोल र निर्देशन र मार्गदर्शन समेत गरिएको हुन्छ। टक्क रोडम्याप गरेको हुन्छ। कसले? प्लानिङ र योजनाले, हैन? योजनाले मार्गदर्शन र निर्देशन तथा अर्थतन्त्रमाथि कन्ट्रोलिङ गरेको हुन्छ। बुझिन्छ कुरा? यसरी खतरा बुलेटहरू घोक्ने है साथीहरू। यो यसमा दम छ है त। यो यहाँ हेर्नु त कति राम्रो दम छ। योभन्दा मैले भन्छु नि, योभन्दा अरू यो सबै घोक्ने के, यस्तो बुलेट कहीँ पाउँदैन है त। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीको निमित्त उपलब्ध सीमित स्रोत साधनहरूको समुचित र विवेकशील परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न, न्यायोचित विवरण गर्न तर्जुमा गरिने सुनियोजित रणनीतिको खाकालाई के कहलिन्छ? योजना कहलिन्छ। टक्क। मुलुकको समग्र विकासको निमित्त दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता एवं क्षेत्रगत तथा विषयगत लक्ष्य, उद्देश्य, प्राथमिकता र कार्यक्रम र अपेक्षित प्रतिफलहरू समेटिएको पूर्व निर्धारित, पूर्व प्लानिङ प्रक्षेपित दस्तावेजहरूको रणनीतिलाई के कहलिन्छ? योजना कहलिन्छ। योजनाले के गर्छ साथीहरू? योजना कस्तो नियोजित प्रक्रिया हो? योजना आर्थिक विकास र सामाजिक तथा सांस्कृतिक नियोजित प्रक्रिया हो, जसले के गरेको हुन्छ? अर्थतन्त्रलाई कन्ट्रोलिङ, निर्देशन र टक्क रोड म्याप समेत गरिएको हुन्छ। यसरी टक्क घोक्ने है त साथीहरू, यसरी टक्क घोक्ने हैन। अब योजनाले के गरेको हुन्छ भन्दाखेरि नेपालमा हालसम्म कतिवटा 5वटा त्रिवर्षीय योजना र 11वटा पञ्चवर्षीय योजनाहरू निर्माण भई 16 योजना पञ्चवर्षीय योजना कार्यान्वयनको चरणमा रहेको छ। समग्रतामा न्यूनतम स्रोतहरूको अत्युत्तम परिचालनद्वारा अधिकतम लक्ष्य हासिल गर्न बनाइएको दीर्घकालीन रणनीति दस्तावेज नै के हो? योजना हो, जसलाई अधिकार प्राप्त निकायबाट तर्जुमा गरी स्वीकृति गराई इम्प्लिमेन्टेसन कार्यान्वयनतर्फ लग्ने गरिन्छ। बुझिन्छ कुरा साथीहरू? यसरी टक टक घोक्ने। समग्रतामा के लेख्ने? न्यूनतम स्रोतहरूको अत्युत्तम परिचालनद्वारा अधिकतम लक्ष्य प्राप्ति गर्न बनाइएको दीर्घकालीन रणनीति दस्तावेज नै के हो? योजना हो। योजना हो, जसलाई अधिकार प्राप्त अधिकारीद्वारा, जसलाई के अधिकार प्राप्त निकायद्वारा, अधिकारी होइन निकायद्वारा तर्जुमा र स्वीकृति गराई कार्यान्वयनतर्फ लग्ने गरिन्छ। यसरी टक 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 घोक्ने त। अब जनसङ्ख्या व्यवस्थापन अर्को खतरा टपिक, जनसङ्ख्या व्यवस्थापन। अब जनसङ्ख्या व्यवस्थापनबाट कुनै पनि प्रश्न सोधियो भने पहिलो टिका पाठ के लाउने? स्रोत साधन र जनसङ्ख्या बीचको आपसी सन्तुलन के हो? जनसङ्ख्या व्यवस्थापन। जनसङ्ख्या भन्नाले कुनै पनि राष्ट्रमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको कुल गणितीय योगफल के हो? उक्त देशको जनसङ्ख्या हो। कुनै पनि राष्ट्रमा बसोबास गर्न सम्पूर्ण मानिसहरूको कुल गणितीय योगफललाई के कहलिन्छ? उक्त देशको जनसङ्ख्या कहलिन्छ है त। जनसङ्ख्या व्यवस्थापनको खतरा बुलेट। मुलुकको जनसङ्ख्यालाई आवश्यक पर्ने हो। मुलुकको जनसङ्ख्यालाई के चाहिन्छ? इमर्जिङ राइट चाहिन्छ नि त हो। मुलुकको जनसङ्ख्यालाई आवश्यक पर्ने शिक्षा, दीक्षा, स्वास्थ्य, खानेपानी योजना, समाजिकसुरक्षा लगायतको समुचित प्रबन्ध गर्ने उपलब्ध र जनसङ्ख्या साधन स्रोतहरू बीचको सामञ्जस्यता तादमयता कायम गर्न गरिने कार्य र प्रक्रियालाई के कहलिन्छ? जनसङ्ख्या व्यवस्थापन कहलिन्छ।
मुलुकको जनसङ्ख्यालाई, राष्ट्रको जनसङ्ख्यालाई के चाहिन्छ? शिक्षा त चाहिन्छ, दीक्षा चाहिन्छ, स्वास्थ्य, खानेपानी, रोजगार त चाहिन्छ र समाजिकसुरक्षा लगायतको समयोजित प्रबन्ध गर्न उपलब्ध गराउने, जनसङ्ख्या स्रोत साधनहरू बीचको तारतम्यता कायम गर्ने, सामञ्जस्यता कायम गर्ने पद्धति प्रक्रियालाई के कहलिन्छ? जनसङ्ख्या व्यवस्थापन कहलिन्छ। यसरी टक्क घोक्ने है त। बुझिन्छ कुरा? फेरि भन्छु, जनसङ्ख्या व्यवस्थापन भन्नाले स्रोत साधन र जनसङ्ख्या बीचको आपसी सन्तुलन के हो? जनसङ्ख्या व्यवस्थापन हो। मुलुकको जनसङ्ख्यालाई के चाहिन्छ? शिक्षा चाहिन्छ, दीक्षा चाहिन्छ, स्वास्थ्य, खानपिन, रोजगार, सामाजिक सन्तुलन लगायतको कुराहरू, निट बेसिक घाँसपास कपासहरू चाहिन्छ र यो सबैहरूको सुनियोजित प्रबन्ध, समुचित प्रबन्ध गर्नको लागि उपलब्ध जनसङ्ख्या र साधन स्रोत बीचको तारतम्यता गर्ने र सामञ्जस्यता गर्ने कार्य र प्रक्रियालाई के कहलिन्छ? जनसङ्ख्या व्यवस्थापन कहलिन्छ। टक्क। अर्कोबाट अझै स्पष्ट हुन्छ, अर्कोबाट अझै स्पष्ट हुन्छ। म भन्छु, खतरा बुलेट भन्छु, सुन्नुहोला, ध्यान दिएर बुझ्नुहोला है त, घोक्नुहोला है साथीहरू। यो सबैमा दम छ है त, अरूभन्दा यो सबै कम छैन है साथीहरू। खतरा बुलेट म भन्छु, सुन्नुहोला है त। जनसङ्ख्या व्यवस्थापन भन्नाले चाहे जनसङ्ख्या नियन्त्रणको माध्यमबाट होस्, लेख्नुहोला है साथीहरू, लेख्नुहोला, चाहे जनसङ्ख्या कन्ट्रोलिङको माध्यमबाट होस्, चाहे जनसङ्ख्या कन्ट्रोलिङको मेथडबाट होस् वा जनसङ्ख्या वृद्धिको माध्यमबाट होस्, उपलब्ध प्राकृतिक स्रोत तथा जनसङ्ख्याको परिणाम बीचको तारतम्यता र सामञ्जस्यता लगाउने पद्धति प्रक्रियालाई के कहलिन्छ? जनसङ्ख्या व्यवस्थापन कहलिन्छ। बुझिन्छ कुरा? जनसङ्ख्या व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि बुझ्नुहोला, लेख्नुहोला है त। चाहे जनसङ्ख्या कन्ट्रोलिङको मेथडबाट होस् वा जनसङ्ख्या वृद्धिको माध्यमबाट होस्, उक्त जनसङ्ख्यालाई, उपलब्ध जनसङ्ख्यालाई प्राकृतिक स्रोत तथा जनसङ्ख्याको परिणाम बीचमा सामञ्जस्यता, तारतम्यता ल्याउने कार्य र प्रक्रियालाई के कहलिन्छ? जनसङ्ख्या व्यवस्थापन कहलिन्छ। बुझिन्छ साथीहरू? यसरी बुझ्ने, टक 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 घोक्ने है त। ल, मुलुकको जनसङ्ख्यालाई आवश्यक पर्ने धेरै सजिलो छ, सिम्पल छ, बुझ्न सक्नुहुनेछ भन्ने आशा छ। ल, अब वातावरण व्यवस्थापन। वातावरण व्यवस्थापनको सार, वातावरण विकास र जनसङ्ख्या बीचको सन्तुलनको आधार नै के हो? वातावरण व्यवस्थापन हो। पहिलो टिका पाठ, वातावरण व्यवस्थापनको सार, वातावरण विकास र जनसङ्ख्या बीचको सन्तुलन, दुईटा थोप्लो वातावरण व्यवस्थापन। जसले टिका घोक्यो उसले 1 नम्बर पायो, किनभने लोकसेवाको जाँचकीले यो व्यक्तिलाई यो प्रश्नको बारेमा डिप नलेज छ भने थाहा पाउँछ है त साथीहरू। त्यसकारण टिका घोक्ने र खतरा बुलेट म भन्छु, यो पनि घोक्ने है त। ल, वातावरणमा उपलब्ध स्रोत साधनहरूको दिगो, विवेकपूर्ण र उपयोग गरी मानिस विकास र वातावरण बीचको अन्तर्सम्बन्ध टिकाउ बनाउने व्यवस्थापकीय मान्यता नै के हो? वातावरण व्यवस्थापन हो। वातावरणमा उपलब्ध स्रोत साधनहरूको दिगो, हैन, विवेकपूर्ण र उपयोग गरी मानिस विकास र वातावरण बीचको उपलब्ध वातावरण बीचको अन्तर्सम्बन्ध टिकाउ बनाउने व्यवस्थापकीय मान्यता नै के हो? वातावरण व्यवस्थापन हो है त। पृथ्वीमा रहेका सम्पूर्ण जैविक तथा अजैविक जीवजन्तुहरू, हावापानी, माटो, वस्तुहरूको सामूहिक उपस्थिति र अवस्थिति र अन्तर्सम्बन्धको समष्टिलाई के हो? वातावरण हो। वातावरण पहिला बुझ्ने। पृथ्वीमा रहेका सम्पूर्ण जीव जन्तुहरू, जैविक तथा अजैविक जीवजन्तुहरू, माटो, हावा, पानी, वस्तुहरूको सामूहिक उपस्थिति, अवस्थिति र अन्तर्सम्बन्धको समष्टि नै के हो? वातावरण हो। वातावरण संरक्षण ऐन अनुसार के भनेको छ भन्दाखेरि वातावरण भन्नाले प्राकृतिक, संस्कृति र समृद्धि, सामाजिक प्रणाली, आर्थिक तथा मानवीय क्रियाकलाप यिनका अवयवहरू तथा ती अवयवहरू बीचको अन्तर्सम्बन्ध तथा अन्तर्सम्बन्ध सम्झनु पर्दछ। वातावरण संरक्षण ऐन अनुसार, वातावरण संरक्षण ऐन 2076 अनुसार के भनेको छ भन्दाखेरि प्राकृतिक, संस्कृति र सामाजिक प्रणाली, आर्थिक तथा आर्थिक तथा मानवीय क्रियाकलाप र यिनका अवयवहरू तथा यी अवयवहरू बीचको अन्तर्क्रिया तथा अन्तर्सम्बन्ध सम्झनु पर्दछ। यसरी बुझ्नु पर्दछ भने वातावरण संरक्षण ऐन 2076 मा लेखिएको छ, यसरी बुझ्नुपर्छ है त। ल, अब टु the point खतरा टपिक आयो, यो बीबीआई छ, यसबाट पनि सोध्ने गरिन्छ है त। दिगो विकास, विनाश बिनाको विकास नै के हो? दिगो विकास हो। विनाश बिनाको विकास दुईटा थुप्रो दिगो विकास। पहिलो टिका पाठ यो छ नि, यो साथीहरू, यो टिका पाठ, यो खतरा टिका पाठ यसरी लेख्ने, टक्क माथि टिका कहाँ लगाइन्छ? निधारमा लगाइन्छ नि, हो यसरी कपीको फ्रन्ट पेजमा माथि लगाउने यो, त्यसपछि सुरु गर्ने खतरा भनेको के हो त्यो पाठ। दिगो विकास, विनाश बिनाको विकास नै के हो? दिगो विकास हो। अब भावी पिँढीले प्राकृतिक स्रोत र साधनको उपयोग गर्न पाउने व्यवस्था मिलाई प्रकृतिको संरक्षण र वातावरण सन्तुलन कायम गर्न अन्तर्पुस्ताको समन्वय हुने गरी गरिने टिकाउ विकास नै के हो? दिगो विकास हो। दिगो विकास के हो साथीहरू? भावी पुस्ताले प्राकृतिक स्रोत र साधनहरूको उपयोग गर्न पाउने व्यवस्था मिलाई प्राकृतिकको संरक्षण र वातावरण पनि सन्तुलन गर्ने र प्रकृतिको पनि संरक्षण गर्ने, बोट बिरुवा पनि नकाट्ने हैन, र वातावरण पनि सन्तुलन राख्ने, कायम राख्ने, अन्तर पुस्ताको समन्वयक हुने गरी टिकाउ गर्ने विकास नै के हो? दिगो विकास हो है त। आजका पुस्ताको अधिकारको वडापत्र ह्युमन राइट डिक्लेरेसन हो भने भोलिका पुस्ताहरूको अधिकार पत्र नै के हो साथीहरू? दिगो विकास हो। खतरा कुरा यहाँ आयो है त। आजको पुस्ताको अधिकार पत्र के हो? ह्युमन राइट डिक्लेरेसन हो भने भोलिका पुस्ताहरूको अधिकार पत्र के हो साथीहरू? दिगो विकास हो। टक्क यसरी जान्ने है त। अब दिगो विकासको खतरा पोइन्ट है त। म भन्छु दिगो विकास भनेको त्यस्तो विकास हो जसले के गरेको हुन्छ? दिगो विकास भनेको त्यस्तो विकास हो जसले गरिब बढाउँदैन, वातावरण बिगार्दैन तथा प्राकृतिक साधनको उत्पादनशील क्षमता र गुणस्तरीयलाई पनि असर गर्दैन र जैविक प्रणालीलाई पनि असन्तुलन बनाउँदैन। त्यस्तो विकास नै के हो साथीहरू? दिगो विकास हो। टक्क यसरी रोक्ने। दिगो विकास के हो साथीहरू? दिगो विकास भन्नाले त्यस्तो विकास हो जसले गरिब बढाउँदैन, वातावरण बिगार्दैन तथा प्राकृतिक साधनको उत्पादनशील क्षमता र गुणस्तरीयलाई पनि असर गर्दैन। हेरौँ कति फाइदा छ, कति फाइदा छ। र जैविक प्रणालीलाई पनि असन्तुलन बनाउँदैन। यस्तो विकास, यस्तो पद्धति नै के हो? दिगो विकास हो। विकासका क्रियाकलापहरू सञ्चालन गर्दा भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता र आकांक्षा परिपूर्ति गर्न विधि पद्धति अवलम्बन गरेको शैलीलाई के कहलिन्छ? दिगो विकास कहलिन्छ। दिगो विकास भन्नाले कस्ता बुझ्नु पर्दछ? विकासका क्रियाकलापहरू सञ्चालन गर्दा भावी पुस्ताका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता र आकांक्षा परिपूर्ति गर्न विधिको अवलम्बन गर्नु नै के हो? दिगो विकास हो। यसरी टक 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 घोक्ने है त। ल, बुझिन्छ कुरा? दिगो विकास भन्नाले के बुझिन्छ? दिगो विकास भन्नाले विनाश बिनाको विकास नै के हो? दिगो विकास हो। भावी पिँढीले प्राकृतिक स्रोत र साधनहरूको उपयोग गर्न पाउने व्यवस्था मिलाई प्रकृतिको पनि संरक्षण गर्ने, वातावरण पनि नबिगार्ने र यी समन्वयक हुने गरी, दुवैको न्याय हुने गरी है त टिकाउ गर्ने विकास नै के हो? दिगो विकास हो। आजको पुस्ताको अधिकारको वडापत्र के हो? ह्युमन राइट डिक्लेरेसन हो भने भोलिका पुस्ताहरूको अधिकारको वडापत्र नै के हो? दिगो विकास हो। यसरी टक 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 खतरा बुलेटहरू भोग्ने है त। अब ज्वलन्त विषयहरू आयो, ज्वलन्त विषयमा पुग्यौँ हामी। अब पहिलोमा के छ? गरिबी। गरिबी भनेको आधारभूत आवश्यकताको अभाव, दुईवटा थोप्लो गरिबीको प्रभाव। आधारभूत आवश्यकताको प्रभाव नै के हो? गरिबी हो।
गरिबी भनेको के हो? छाना, नाना र खानाको अभाव है। मानव उचित जीवनयापन नगर्ने कष्टकर जीवनशैलीलाई के कहलिन्छ? गरिबी कहलिन्छ। खानाको पनि अभाव हो, छानाको पनि अभाव हो र नानाको पनि अभाव है। मानव उचित जीवनयापन नगर्ने कष्टकर जीवनशैली नै के हो? पोर हो, गरिबी हो साथीहरू। बुझिन्छ कुरा? अर्कोबाट अझै स्पष्ट हुन्छ। मानवीय मर्यादा सहितको जीवनयापनका निमित्त न्यूनतम आधारभूत आवश्यकता, सन्तुलित भोजन, आवास, स्वास्थ्य सुविधा, कपडा, शिक्षा तथा सूचनाको हकहरूको परिपूर्ति सुनिश्चित गर्न नसक्ने अवस्थाको अभाव नै के हो? गरिबी हो। अब गरिबी भएपछि कसैले सूचना नदिने, हेप्ने त्यस्तो हुन्छ? हुँदैन। ती सबैलाई सूचनाको हक पनि दिनुपर्दछ हैन, स्वास्थ्य पनि हुनुपर्दछ र कपडा पनि कपडा, शिक्षा, स्वास्थ्य र सन्तुलित भोजन पनि सबै हुनुपर्दछ। बट यहाँ यो सबैको अवस्थाको सुनिश्चित गर्न नसक्ने अवस्थाको अभाव नै के हो? गरिबी हो। मानवीय मर्यादा सहितको जीवनयापनको निमित्त न्यूनतम कमसेकम आधारभूत आवश्यकताको पनि परिपूर्ति नगर्नको लागि सुनिश्चित नभएको अवस्थाको अभाव नै के हो? गरिबी हो। टक्क यसरी जान्नुपर्छ है त। अब खतरा कुरा यहाँ आयो है त, चाणक्य नीतिको। धनहीन मनुष्यको सुन्दर घर पनि तारा नभएको कुवा एवं मसान झैँ भयङ्कर डरलाग्दो र उदास देखिन्छ। साथीहरू, कति खतरा कुरा हो। धनहीन मनुष्यको सुन्दर घर पनि तारा नभएको कुवा एवं मसान झैँ भयङ्कर र डरलाग्दो उदास देखिन्छ। बुझिन्छ कुरा? ल यसरी बुझ्ने है त। जस धनहीन मनुष्यको सुन्दर घर, धनहीन मनुष्यको सुन्दर घर पनि तारा नभएको कुवा एवं मसान झैँ भयङ्कर डरलाग्दो र उदास देखिन्छ। साथीहरू, यसरी बुझ्नुपर्छ है त। अब खतरा कुरा है त, समाजिकसुरक्षा है त। यो समाजिकसुरक्षा धेरै इम्पोर्टेन्ट छ। के भन्छ भन्दाखेरि समाजिकसुरक्षा धेरै इम्पोर्टेन्ट छ, यसबाट पनि क्वेसन सोध्ने गरिन्छ है त। यो नोटबाट पनि तपाईँको सेक्सन अफिसरको पनि काम लाग्छ है त। यो पढेपछि सेक्सन अफिसरको पनि काम लाग्छ, माथि पनि काम लाग्छ है त। समाजिक सुरक्षाको भिभिआई नोट छ। अब समाजिक सुरक्षाबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो थोप्ला के लाग्ने, पहिलो टिका पाठ मानवीय मर्यादा र जीवन अस्तित्वको रक्षा, दुईटा थोप्लो समाजिकसुरक्षा हैन। मानवीय मर्यादा र जीवन अस्तित्वको रक्षा, दुईटा थोप्लो समाजिकसुरक्षा है त। ससु मानवीय मर्यादाको अवस्था नै के हो? ससु हो, जीवन अस्तित्वको रक्षा। अब खतरा बुलेट टु the point bullet बुझ्नुभयो साथी। सामाजिक जीवनमा आवश्यक पर्ने आधारभूत आकस्मिक तथा प्रवर्धनात्मक आवश्यकताको परिपूर्ति सुनिश्चित गर्न कार्य र प्रक्रिया र कार्यक्रमको समष्टिलाई के कहलिन्छ? समाजिकसुरक्षा कहलिन्छ। सामाजिक जीवनमा आवश्यक पर्ने, सामाजिक जीवनमा के के आवश्यक पर्छ? आधारभूत आवश्यकता कुराहरू आवश्यक पर्छ, आकस्मिक तथा प्रवर्धनात्मक आवश्यकताको परिपूर्ति गर्न सुनिश्चित गर्न कार्य र प्रक्रियाहरूको समष्टिलाई के कहलिन्छ? समाजिकसुरक्षा कहलिन्छ। समाजिकसुरक्षा सर्वप्रथम औपचारिक रूपमा समाजिक सुरक्षाको अवधारणा सन् 1937मा तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको अवधारणाबाट अघि सारेको पाइन्छ है त साथीहरू। सर्वप्रथम औपचारिक रूपमा समाजिक सुरक्षाको अवधारणा 1937मा तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले अघि सारेको पाइन्छ है त। अब समाजिक सुरक्षाको खतरा भनेको पाठ सामाजिक जीवनमा आवश्यक पर्ने आधारभूत आकस्मिक तथा प्रवर्धनात्मक आवश्यकताको परिपूर्ति सुनिश्चित गर्न कार्य र प्रक्रिया र कार्यक्रमको समष्टिलाई के कहलिन्छ? समाजिकसुरक्षा कहलिन्छ। जसले के गर्छ साथीहरू, खतरा पोइन्ट यहाँ आयो है त। जसले सुरक्षा नहुनेलाई के गर्छ? सुरक्षा, संरक्षण नहुनेलाई के गर्छ? संरक्षण, र दुवै हुनेलाई के गर्छ? भावनात्मक अनुभूति दिने हुन्छ। बुझिन्छ कुरा? जसले सुरक्षा नहुनेलाई के गर्छ? सुरक्षा दिने पनि गर्दछ।
संरक्षण नहुनेलाई के गर्छ? संरक्षण पनि दिने गर्दछ र जसलाई दुवै हुन्छ दुवैलाई भावनात्मक अनुभूति पनि दिने गर्दछ है त। एकछिन हामी समाजिक सुरक्षामा छौँ, खतरा बुलेट कक्षामा छौँ। नायब सुब्बा दोस्रो पत्र खण्ड कमा छौँ है त। खतरा बुलेट कक्षा नायब सुब्बाको दोस्रो पत्र खण्ड कमा छौँ। भनेको के हो? परीक्षा लोकसेवा आयोगको एक्जाममा बस्दाखेरि पहिलो थोप्लो कहाँबाट सुरु गर्ने त्यसबाट त्यो कक्षामा छौँ है त। ल, समाजिक सुरक्षा, जसले सुरक्षा नहुनेलाई के गर्छ? सुरक्षा प्रदान गर्छ। संरक्षण नहुनेलाई संरक्षण गर्छ र दुवै हुनेलाई के गर्छ? भावनात्मक अनुभूति दिने गर्दछ है त। ल, समाजिक सुरक्षा मानवीय मर्यादा र जीवन अस्तित्वको रक्षाको निमित्त आधारभूत आवश्यकता र परिपूर्ति सुनिश्चित गर्ने कार्य र प्रक्रियालाई के कहलिन्छ? समाजिक सुरक्षा कहलिन्छ। मानवीय मर्यादा र जीवन अस्तित्वको रक्षाका निमित्त आधारभूत आवश्यकता र आधारभूत आवश्यकताको परिपूर्ति सुनिश्चित गर्न कार्य प्रक्रिया र कार्यक्रमको समष्टिलाई के कहलिन्छ? सामाजिक सुरक्षा कहलिन्छ। सामाजिक सुरक्षाको अवधारणा सर्वप्रथम 1937मा तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले अघि सारेको पाइन्छ। सामाजिक सुरक्षाले आर्थिक तथा सामाजिक रूपमा असुरक्षित वा जोखिमयुक्त व्यक्तिलाई विभिन्न उपाय र निकायबाट जोखिममुक्त बनाई विशेष सहुलियत र सहायता उपलब्ध गराउँछ र यसलाई मानव अधिकार र सामाजिक न्यायको अभिन्न र अविच्छिन्न रूपमा समेत दिइन्छ। सामाजिक सुरक्षा के हो साथीहरू? सामाजिक सुरक्षाले आर्थिक तथा सामाजिक रूपमा असुरक्षित वा जोखिमयुक्त जुन जोखिमयुक्त व्यक्ति हुन्छ ती जोखिमयुक्त व्यक्तिहरूलाई विभिन्न निकाय र उपायहरूबाट जोखिमयुक्तबाट जोखिममुक्त बनाई है त, जोखिमयुक्तबाट जोखिममुक्त बनाई विशेष सहुलियत र सहायता उपलब्ध गराउँदछ। यसलाई मानव अधिकार र सामाजिक न्यायको अभिन्न र अविच्छिन्न रूपका रूपमा समेत लिइन्छ है त। सामाजिक सुरक्षालाई मानव अधिकार तथा न्यायको अभिन्न र अविच्छिन्न रूपका रूपमा पनि समेत लिइन्छ, जसले के गर्छ? जोखिमयुक्तमा भएका आम नागरिकहरूलाई जोखिममुक्त बनाई विशेष सहुलियत र सहायता उपलब्ध गराई यसलाई मानव अधिकार र सामाजिक न्यायको अविच्छिन्न रूपका रूपमा पनि समेत सामाजिक सुरक्षालाई लिएको वाञ्छनीय देखिन्छ। अति गरिब अवस्थामा गुज्रिरहेका, असहाय अवस्थामा रहेका, जोखिममा परेका वा उन्मुख व्यक्ति, घर परिवार तथा समुदायलाई अति गरिबी तथा जीवनमा आउन सक्ने सम्भाव्य जोखिमहरूबाट जोगाएर सुरक्षित जीवनको सुनिश्चितता प्रदान गर्ने नीति तथा कार्यक्रमहरूको योगफल नै के हो? सामाजिक सुरक्षा हो। यसरी खतरा बुलेटहरू घोक्ने है त। सामाजिक सुरक्षा के हो? अति गरिब र अति गरिबमा गुज्रिरहेको, असहाय अवस्थामा रहेका, जोखिममा परेका वा उन्मुख व्यक्ति, घर परिवार तथा समुदायलाई अति गरिबी तथा जीवनमा आउन सक्ने सम्भाव्य जोखिमहरूलाई जोगाएर सुरक्षित जीवनशैलीको सुनिश्चितता प्रदान गर्ने नीति तथा कार्यक्रमहरूको योगफल नै के हो? सामाजिक सुरक्षा हो। यसरी टक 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 घोक्ने है त। खतरा बुलेट छ है त साथीहरू। यो तपाईँको माथिल्लो अफिसर लेभलमा पनि काम लाग्छ है त। सामाजिक सुरक्षा यो सेक्सन अफिसरमा पनि छ। यो नोटबाट मजाले तपाईँलाई हेल्प मिल्छ है त।
लोकतान्त्रिक शासन व्यवस्थालाई सोसल सिक्युरिटीलाई के गरेको हुन्छ? अँगालेको हुन्छ, टप सेन्ट्रल केन्द्रमा राखेको हुन्छ। के लोकतन्त्र शासन व्यवस्थामा सोसल सिक्युरिटीलाई, सामाजिक सुरक्षालाई कहाँ राखेको हुन्छ साथीहरू? केन्द्रमा राखेको हुन्छ, मानौ माथिल्लो राखेको हुन्छ या महत्त्वको साथ हेर्ने गरिन्छ। यो लोकतन्त्र शासनको प्रत्याभूति दिलाउनको अस्त्रको रूपमा पनि रहने गरिन्छ। सामाजिक सुरक्षा लोकतान्त्रिक शासनको प्रत्याभूति दिलाउनको लागि अस्त्र शस्त्रको रूपमा पनि समेत रहने गरिन्छ। जसले सुरक्षा नहुनेलाई के गरेको हुन्छ? सुरक्षा र संरक्षण नहुनेलाई के गरेको हुन्छ? संरक्षण अस्त्र शस्त्रको रूपमा आयो नि साथीहरू। हो, यसले जसले सुरक्षा नहुनेलाई सुरक्षा, संरक्षण नहुनेलाई संरक्षण र दुवै हुनेलाई के गर्छ? भावनात्मक अनुभूति दिलाई अस्त्र शस्त्रको रूपमा वाञ्छनीय अनुभूति दिलाएको हुन्छ है त साथीहरू। लोकतन्त्रमा शासन व्यवस्थामा सोसल सिक्युरिटीलाई के गरेको हुन्छ? महत्त्वको साथ हेर्ने गरिन्छ साथीहरू है त। यो खतरा बुलेट छ घोक्ने। लोकतान्त्रिक शासन व्यवस्थामा सोसल सिक्युरिटीलाई महत्त्वको साथ हेर्ने गरिन्छ। लोकतान्त्रिक शासनको प्रत्याभूति दिलाउनको रूपमा अस्त्र शस्त्रको रूपमा देखिने गरिन्छ। अथवा जसले सुरक्षा नहुनेलाई के गरेको हुन्छ? सुरक्षा दिएको हुन्छ। संरक्षण नहुनेलाई के गरेको हुन्छ? संरक्षण दिएको हुन्छ। र दुवै हुनेलाई के गरेको हुन्छ? भावनात्मक रूपमा अनुभूति दिलाएको हुन्छ। यसरी सामाजिक सुरक्षाले सपोर्ट गरेको हुन्छ, पक्ष पोषण गरेको हुन्छ, अँगालेको हुन्छ है त। ल, यसरी घोक्ने है त। अब सामाजिक सुरक्षाले सामाजिक जीवनमा आवश्यक पर्ने आधारभूत, आकस्मिक तथा प्रवर्धनात्मक आवश्यकताहरू पुरा गरी सामाजिक जीवनलाई सुरक्षित र मर्यादित बनाउन सामाजिक सुरक्षाको मूलभूत अभीष्ट हो साथीहरू। यसरी घोक्ने है त। सामाजिक जीवनमा आवश्यक पर्ने आधारभूत, आकस्मिक तथा प्रवर्धनात्मक र आवश्यकता पुरा गर्न सामाजिक जीवनलाई सुरक्षित र मर्यादित बनाउनु सामाजिक सुरक्षाको के हो? मूलभूत अभीष्ट हो है त। यसरी लोकसेवाले मन पराउने दोहन, अभिष्ट, टटकारो, वाञ्छनीय, हैन, सर्वोत्तम, उत्तम, यसरी वाक्य गठन गरी लेख्ने है त साथीहरू। जस्तै मैले भनेको छु नि, सामाजिक जीवनमा आवश्यक पर्ने आधारभूत, आकस्मिक तथा प्रवर्धनात्मक आवश्यकता पुरा गरी सामाजिक जीवनलाई सुरक्षित र मर्यादित बनाउनु सामाजिक सुरक्षाको मूलभूत अभिष्ट हो। यसरी टक्क लेख्ने है त साथीहरू। अब खतरा कुरा यहाँ आयो है त। सामाजिक सुरक्षाले के गर्छ भन्दाखेरि सामाजिक सुरक्षाले देहायका प्रश्नहरूको एन्सरको उत्तर दिन्छ है त। कसलाई दिने? असहाय र कमजोर वर्गलाई दिने। सामाजिक सुरक्षा कसलाई दिने रे? सामाजिक सुरक्षा असहाय र कमजोर वर्गलाई दिने। कसले दिने? राज्यले दिने। कसरी दिने? विशेष व्यवस्था र नीति कार्यक्रम मार्फत दिने। किन दिने? सामाजिक न्याय र संरक्षण कायम गर्नको लागि दिने है त। कसलाई दिने? असहाय र कमजोर वर्गलाई दिने। कसले दिने? राज्यले दिने। कसरी दिन्छ साथीहरू? विशेष अवस्था, व्यवस्था र कार्यक्रम मार्फत दिन्छ है त साथीहरू। किन दिने? सामाजिक न्याय र संरक्षण कायम गर्न दिने। यसरी बुझिन्छ कुरा। टक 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 यसरी घोक्ने है त, जान्ने। सामाजिक सुरक्षाले देहायका क्वेसन प्रश्नको एन्सरको जवाफ दिन्छ। कसलाई दिन्छ? कसलाई दिने? जुन असहाय हुन्छ हैन, कमजोर हुन्छ, त्यसलाई दिनुपर्छ। राज्यले दिन्छ। विशेष अवस्था र नीति कार्यक्रम मार्फत दिन्छ। सामाजिक न्याय र संरक्षण कायम गर्नको लागि सामाजिक सुरक्षा दिने गरिन्छ। यसरी टक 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 घोक्ने है त। यसरी घोक्ने है त साथीहरू। ल, यसरी खण्ड ख को खतरा बुलेट आज हामी पढ्यौँ। खण्ड क को बारेमा खतरा बुलेट हामी पढ्यौँ। खण्ड क ख ग सिलेबसमा नायब सुब्बाको पाठ्यक्रममा भएका खतरा भनेको के हो, हामी फर्मेटमा बेस भई आधारित भई पढ्ने लेख्ने गर्छौँ। यो हावाका तालमा पढ्ने होइन, हैन, हावाका तालमा नपढ्ने साथीहरू है त। मेरो कक्षा चाहिँ फर्मेट बेस है त, हावाको तालमा हुँदैन। टक्क लोकसेवा आयोगको एक्जाममा बस्दाखेरि खतरा पहिलो बुलेट के लेख्ने त्यहाँबाट सुरु हुन्छ है त। त्यसमा आधारित भई हामी पढ्यौँ। खण्ड क ख ग हामी खतरा भनेको के हो अनि खतरा टिओबिसी पार्ट टिका पार्ट हामी पढिसकेका छौँ। अब हामी अवस्था व्यवस्था र मागेको पाठ के हो अर्को कक्षामा पढ्छौँ है त साथीहरू। ल।